नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज म एकदमै राम्रो ठाउँमा धरान 16 सामी चोकको नजिकै भएको विशाल रोड प्रतीक्षा मार्गबाट एउटा घडेरी छोडेर पूर्वपट्टि भएको जग्गा र घर जुन बिक्रीमा आएको छ। 10 धुर जग्गा पनि छ र 6वटा कोठा भएको घर। तपाईँले जग्गा मात्रै पनि लिन सक्नुहुन्छ अथवा घर जग्गा पनि लिन सक्नुहुन्छ। हेर्नुहोस्, अगाडि प्रतीक्षा मार्ग, प्रतीक्षा मार्गको गेटबाट पूर्वपट्टि एउटा घर छोडेर यो दोस्रो घर जुन बिक्रीमा आएको छ, घर र जग्गा छ। 20 फिटको बाटो, यो विशाल रोड, प्रतीक्षा मार्ग विशाल रोड भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। धरान सामी चोकको नजिकै छ, धरान 16 सामी चोकको नजिकै छ। हेर्नुहोस्, एकदमै राम्रो लोकेसनमा भएको, राम्रो ठाउँमा भएको, सजिलै गरेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। तपाईँलाई म धरान भानु चोकदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रियल इस्टेट नेपाल भुवन थापा नेपालको सबैभन्दा पहिलो ठुलो घर जग्गा कारोबार सम्बन्धित च्यानललाई सब्सक्राइब गरेर नजिकको बेललाई क्लिक गर्नुहोला। सधैँ अपलोड गरेको भिडियो सबैभन्दा पहिलो तपाईँले पाउनुहुन्छ। अनि सामी चोकबाट लगभग 500 मिटर पश्चिमतर्फ विशाल रोड आउनुभयो भने प्रतीक्षा मार्गको गेट देख्नुहुन्छ। त्यो गेट नपुगिकन एउटा घर ओरतिरै यो देखियो घर जुन बिक्रीमा आएको घर छ। अगाडि लिगामेन्ट स्कुल पनि नजिकै छ। एकदमै राम्रो ठाउँ भएको जग्गा छ। हेर्नुहोस्, 10 धुर जग्गा छुट्टै जग्गा छ। तपाईँले यो जग्गा मात्रै पनि लिन सक्नुहुन्छ। 10 धुर जग्गा पछाडि त्यहाँ परसम्म छ। म तपाईँलाई पछाडिबाट पनि देखाइदिनेछु, माथिबाट पनि देखाइदिनेछु। राम्रो जग्गा छ। धरान बजार, धरान 16 सामी चोकको नजिकै भएको यति राम्रो ठाउँमा यो घर र जग्गा जुन बिक्रीमा आएछ, घर पनि राम्रो छ। तपाईँलाई म भित्र कोठा सबै देखाइदिनेछु र डाइरेक्ट स्क्रिनमा जग्गा धनीको फोन नम्बर दिएको छु। डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुलाई, कसैलाई कमिसन केही पनि दिनु पर्दैन। जग्गा धनीलाई नै भेटेर आफैले आएर घर हेरेर लिन सक्नुहुन्छ। दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, पार्किङ बाइकको लागि 3-4वटा बाइक तपाईँले यहाँ पार्क गर्न सक्नुहुन्छ। देख्नुभयो, यो घर जग्गा लिनुभयो भने तपाईँले पार्किङ एभाइलेबल स्पेस हुन्छ, गार्डनहरू पनि हुन्छ। हेर्नुहोस्, अथवा तपाईँले घर पनि बनाउन सक्नुहुन्छ त्यहाँनिर, छुट्टै जग्गा मात्रै पनि लिन सक्नुहुन्छ। 6वटा कोठा भएको 1.5 तलाको घर छ। सबैतिर ठाउँ छोडेर बनाएको छ। यताबाट पनि पछाडि जान सकिन्छ। म तपाईँलाई अब सबै चारै कोठा, 6वटै कोठा देखाइदिनेछु। र राधाकृष्ण मन्दिरको पनि नजिकै छ। सामी चोक राधाकृष्ण मन्दिर भनेर पनि आउन सक्नुहुन्छ। अगाडि राधाकृष्ण मन्दिर हो, मन्दिरकै नजिकै भएको राम्रो ठाउँमा भएको विशाल रोडमा भएको ठुलो छ लिभिङ रुम। देख्नुभयो, 6वटा रुम छ, एउटा लिभिङ रुम, एउटा किचन र 4वटा बेडरुम, 2टा टोयलेट बाथरुम भएको 1.5 तलाको घर छ। देख्नुभयो, ठुल्ठुलो रुमहरू छ। यता अर्को बेडरुम छ। तपाईँलाई म सबै रुमहरू देखाइदिनेछु। र डाइरेक्ट जग्गा धनीलाई नै, सरी, डाइरेक्ट घर धनीलाई नै कल गर्न सक्नुहुन्छ। र डाइरेक्ट घर धनीलाई नै भेटेर सबै कुरा बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर जग्गा नापेर छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, यो बेडरुम र त अर्को बेडरुम पनि छ। तल्लो तलामा 4वटा कोठा र टोयलेट बाथरुम छ र माथि 2टा कोठा र एउटा टोयलेट बाथरुम छ। बेडरुम, राम्रो घर छ, टोयलेट बाथरुम, पछाडि पनि एक्जिट डोर छ, माथि जाने सिँढी। तपाईँलाई माथि पनि गएर देखाइदिनेछु। र भानु चोकदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला, सबै डिटेल्सहरू तपाईँले बुझिहाल्नुहुन्छ। र जग्गा पनि देखाइदिन्छु तपाईँलाई म। 10 धुर जग्गा यहाँ छुट्टै जग्गा छ, यसको पूर्जा नक्सा पूर्जा पनि देखाइदिन्छु तपाईँलाई म। र 10 धुर जग्गा मात्रै पनि लिन सक्नुहुन्छ, यो जग्गा मात्रै लिन्छु भन्दा पनि मिल्छ। अगाडि 20 फिटको बाटो, उत्तर मोडा भएको राधाकृष्ण मन्दिर देखिराख्नु भएको छ। राधाकृष्ण मन्दिरको पनि नजिकै, धरान सामी चोकको पनि नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा छ। स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। रङ्गशाला पनि नजिकै छ, नगरपालिका, खानेपानी अफिस, बिजुली अफिस सबै थोकको नजिकै भएको एकदमै राम्रो ठाउँमा भएको धरान घोपा क्याम्प पनि नजिकै पर्छ, भानुचोक पनि नजिकै पर्छ यहाँबाट।
यति राम्रो ठाउँमा यो घर र जग्गा जुन बिक्रीमा आएको छ। धरानमा तपाईँले घर जग्गा खोजिराख्नु भएको छ भने आफैले आएर हेर्नु होला। म तपाईँलाई यहाँसम्मको लोकेसन पनि दिनेछु। डाइरेक्ट घर जाँदा नै भेटेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, टोइलेट बाथरुम भयो माथिल्लो तलाको, माथि ट्रस लगाउनु भएको छ। यो किचन डाइनिङ सिलिङ, हेर्नुहोस् माथि सिलिङ पनि लगाउनु भएको छ। अर्को रुम पनि छ। टोटल 6वटा रुम, यो बेडरुम माथि टोटल 4वटा रुम, एउटा किचन, एउटा लिभिङ रुम र दुईवटा टोयलेट बाथरुम। 1.5 तलाको घर, ट्रस पनि लगाएको। अगाडि राधाकृष्ण मन्दिर। सामी चोकबाट 500 मिटर तपाईँ पश्चिम आउनुभयो भने प्रतीक्षा मार्गको गेट नपुगिकन एउटा घर ओरतिरै पूर्वपट्टि भएको यो घर जग्गा छ। यता लिगामेन्ट स्कुल पनि नजिकै छ। स्कुलहरू, बजार, चोक सबै थोक नजिकै भएको राम्रो ठाउँमा भएको यो घर जग्गा जुन बिक्रीमा आएको छ। 17 धुर जग्गा छ। यो जग्गा 10 धुर जग्गा छुट्टै जग्गा छ। घर भएको जग्गा चाहिँ 7 धुर हो। घर भएको जग्गा 28 फिट मुख छ। यो जग्गा तपाईँको नक्सा पूर्जा पनि देखाइदिन्छु। हेर्नुहोस्, यो जग्गाको पूर्जा देखाइदिन्छु, 10 धुर जग्गा र यो घरको पूर्जा 7 धुर जग्गा छ। यो नक्सा दुइटैको नक्सा। अब तपाईँलाई म धरान भानुचोकदेखि यहाँसम्मको डाइरेक्सन देखाइदिन्छु। हेर्नुहोस्, यो धरान भानुचोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ धरान भानुचोक आउनुभयो भने भानुचोकबाट उत्तर लगभग 500 मिटर उत्तर, यो धनकुटा जाने बाटो हो, 500 मिटर उत्तर आउनुभयो भने छाता चोक आउँछ। छाता चोकबाट हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ, चतरा लाइन, यो चतरा लाइन छाता चोक भन्छ यसलाई। यहाँबाट छाता चोकबाट हामी पश्चिमतर्फ लगभग 700 मिटर गएपछि स्वास्तिका चोक आउँछ। यो बाटो सिधै मङ्गलबारे जान्छ, चतरा निस्किन्छ। हामी स्वास्तिका चोकबाट उत्तरतर्फ लगभग 500 मिटर गएपछि सामी चोक आउँछ। तपाईँ डाइरेक्ट धरान सामी चोक भन्न पनि आउन सक्नुहुन्छ। यो सामी चोक हो। सामी चोकबाट हामी फेरि पश्चिम 500 मिटर गएपछि जग्गा पुगिहाल्छौँ। तपाईँले यो भिडियो हेर्नुभयो भने कसैलाई नसोधिकन पहिलोचोटि धरान आउँदैछ भने पनि यो जग्गा हेर्न सक्नुहुन्छ, घर जग्गा हेर्न सक्नुहुन्छ। धरान सामी चोकबाट लगभग 500 मिटर आएपछि प्रतीक्षा मार्गको गेट आउँछ अथवा राधाकृष्ण मन्दिर भन्न पनि आउन सक्नुहुन्छ। प्रतीक्षा मार्गको गेट नपुगिकन एउटा घर ओरतिरै पूर्वपट्टि भएको यो जग्गा छ। 20 फिटको बाटो, यो विशाल रोड भन्न पनि आउन सक्नुहुन्छ। राधाकृष्ण मन्दिरको पनि नजिकै छ। हेर्नुहोस्, 10 धुर जग्गा हो, 24 फिट मुख छ 10 धुर जग्गामा र यो घर भएको जग्गा 7 धुर हो, यसको 28 फिट मुख छ। टोटल 17 धुर जग्गा छ। धरान 16 सामी चोक विशाल रोड प्रतीक्षा मार्गको गेट भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। घर जग्गाको सबै डिटेल्सहरू देखाइदिइसकेको छु र यहाँसम्मको लोकेसन पनि दिएको छु। घरधनीको डाइरेक्ट फोन नम्बर स्क्रिनमा छ, दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। चलेको रेटभन्दा सस्तो भन्नुभएको छ। 17 धुर जग्गा र यो घर सबैलाई टोटल 1 करोड 80 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। र 10 धुर जग्गा मात्रै लिन्छु भन्दाखेरि 10 धुर जग्गाको धुरको 8,25,000 रुपियाँ धुरले तोक्नु भएको छ। त्यसमा पनि मिलाइदिने कुरा गर्नुभएको छ। डाइरेक्ट स्क्रिनमा दिएको नम्बरमा कल गरेर जग्गा नक्सा पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you so much. Like गरेर च्यानल सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला। रेगुलर भिडियो लाइक गरेर thank you लेख्न नभुल्नु होला। Thank you, bye, good day, see you next video, till safe, Jay Nepal.